मंगलबार काठमाडौँमा आयोजित नेपाल भारत व्यापार सन्धि चुनौती र अवसरहरू विषयक अन्तर्क्रिया कार्यक्रम उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव केशरबहादुर अधिकारीले छिट्टै द्विपक्षीय छलफल हुने जानकारी दिएका हुन्। दुई मुलुक बीचको व्यापारलाई सहज बनाउन भन्सार नाकाहरूमा सबै खालको सुविधा उपलब्ध गराउने प्रयास भइरहेको उनको भनाइ छ।
हामीले यसलाई अहिले भारतको सन्धि हामी रिभ्यू नै गर्ने भन्ने हिसाबमै जान खोजेका हो। त्यस कारणले हामी खुला रूपमै त्यो विषयलाई हामीले सकेसम्म सबै विषयलाई समेटेरै छलफल गर्दै जाने भन्ने चाहिँ हाम्रो सोचाइ। यसको एउटा चरण चाहिँ अब छलफल सकिसकेको छ।
छलफलमा उद्योगी व्यवसायीहरूले नेपाली वस्तुको भारत निर्यात गर्न सहज वातावरण बनाइदिन सरकारसँग आग्रह गरे। भारतीय वस्तु नेपालमा सहज ढंगले आउने तर नेपाली वस्तु भारतमा जान नसक्ने अवस्थाको अन्त्य नभएसम्म भारतसँगको व्यापार घाटा कम गर्न नसकिने उनीहरूको भनाइ छ।
हामीले चाहिँ त्यो कागज बनाएर दिनुपर्छ। यस्ता खालका पुरै गलत अभ्यासहरू नेपाललाई पुरै एक हिसाबले भन्ने हो भने गलत काम गरेर खाने देश हो भनेर प्रतिनिधित्व गर्ने डकुमेन्ट्सहरू सबै खारेज हुनुपर्छ।
भन्सार नाकाहरूमा सबै खालको सुविधाको व्यवस्था नगरेसम्म नेपालको व्यापार घाटा कम हुन नसक्ने पनि व्यवसायीको भनाइ छ। नेपाल उद्योग वाणिज्य महासंघले भन्सार नाका आधुनिक बनाउन सरकारको ध्यानाकर्षण गराएको छ।
हाम्रो फर्स्ट फोकस चाहिँ इन्फ्रास्ट्रक्चर इन बोर्डर एरियाज। अब हाम्रो ड्राई पोर्टहरू पनि आइसकेका छन्, तर रेल हेड्सहरू चाहिँ कसरी सबै ड्राई पोर्टसम्म लिएर आउने र कसरी ट्रेडको लागि जुन लाग्ने खर्च छ त्यसलाई कम गर्ने, यसमा चाहिँ फर्स्ट फोकस हुनुपर्छ।
भारतसँगको व्यापार घाटा कम गर्नका लागि नेपाल भारत वाणिज्य सन्धिमा परिमार्जनको प्रस्ताव नेपालले लामो समयदेखि गर्दै आएको छ, तर त्यसमा अहिलेसम्म ठोस प्रगति हुन सकेको छैन। भारतको व्यापार घाटा गत वर्ष 6 खर्ब रहेकोमा यो वर्ष अझै बढ्ने अनुमानका बीच सन्धि परिमार्जनका बारे छलफल हुन लागेको हो।